आदरणीय दर्शकवृन्द, जय मसीह। तपाई यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई शैतानको आक्रमण विरुद्ध कसरी खडा हुने भन्ने विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। शैतानको आक्रमण विरुद्ध कसरी खडा हुने? शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन हामीले परमेश्वरका सबै हात हतियार धारण गर्नुपर्छ। हामीले सामना गर्ने युद्धका लागि हामीलाई चाहिने सबै कुरा परमेश्वरले दिनुभएको छ। बाइबल भन्छ, अब अन्त्यमा प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान हो। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका हात हतियार धारण गर। एफिसी 6:10-11। परमेश्वरले हामीलाई शैतानका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई उहाँको शक्तिको सामर्थ्य र हात हतियार दिनुभएको छ, जुन हामीले हर समय धारण गर्नुपर्छ। ती हात हतियारको बारेमा एफिसी 6:14-18 उल्लेख गरिएको छ। पहिलो, सत्यताको पेटी। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन आफ्ना कम्मर सत्यले कस्नुपर्छ। बाइबल भन्छ, यसकारण आफ्ना कम्मर सत्यले कसेर खडा हौ। एफिसी 6:14। बाइबल कालमा सिपाहीहरूले कम्मरमा छालाको चौडा पेटी कस्ने गर्थे। सिपाहीको पेटीले उसको कम्मरलाई जोगाउन र लुगालाई सम्हालेर राख्न मद्दत गर्थ्यो। यसले सिपाहीको वस्त्रलाई खुकुलो भई यताउति उड्न वा हल्लिन दिँदैनथ्यो र स्वतन्त्रतापूर्वक शरीर चलाउन मद्दत गर्थ्यो। पेटीले युद्धमा कम्मरलाई सुरक्षित र वस्त्रलाई सम्हालेर राख्ने मात्र होइन, अन्य हतियारको लागि पनि पेटी अति नै महत्त्वपूर्ण हुन्थ्यो। तरवार, चक्कु र अन्य हतियार भिर्नको लागि सजिलो हुन्थ्यो। पावल भन्छ, शैतानको आक्रमण विरुद्ध खडा हुन सत्यताको पेटी कसौँ। सत्य नै हाम्रो कम्मर पेटी हो। त्यो सत्य परमेश्वरको वचन हो। हामीले परमेश्वरको वचन धारण गर्नुपर्छ। बाइबल भन्छ, तपाईका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईका सबै धार्मिक नियमहरू अनन्त छन्। भजन 119:160। अर्को सत्य येशू ख्रीष्ट हुनुहुन्छ। हामीले येशू ख्रीष्टलाई धारण गर्नुपर्छ। येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म द्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यूहन्ना 14:6। अर्को, हामीले झुट त्यागेर सत्य बोल्नुपर्छ। बाइबल भन्छ, यसकारण झुट त्यागेर हरेकले आ आफ्नो छिमेकीसँग सत्य बोल, किनकि हामी एउटै शरीरमा एक अर्काका अङ्गहरू हौँ। एफिसी 4:25। शैतान झुटो हो र झुटको पिता हो, त्यससँग केही सत्य छैन। यूहन्ना 8:44। त्यसले हामीलाई झुटा कुरा बोलेर आक्रमण गर्छ। त्यसको प्रमुख हतियार नै झुट बोल्नु हो। प्रिय मित्रहरू, त्यसका झुटहरूमाथि येशू ख्रीष्टलाई धारण गरी परमेश्वरको सत्य वचनमा खडा भएर मात्र विजय पाउन सक्छ। येशू ख्रीष्ट बिना र परमेश्वरको वचनको बलियो जग बिना शैतानका आक्रमणहरूका विरुद्धमा खडा हुन सम्भव छैन। आत्मिक युद्धका लागि हाम्रा मनलाई बाइबलीय सत्यताले भर्नुपर्छ। तसर्थ हामीले सत्य धारण गर्नुपर्छ, अर्थात् सत्यमा जिउनु पर्दछ, सत्यमा चल्नु पर्दछ र सत्य नै बोल्नु पर्दछ। दोस्रो, धार्मिकताको छाती पाता। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन धार्मिकताको छाती पाता लाएर खडा हुनुपर्छ। बाइबल भन्छ, धार्मिकताको छाती पाता लाएर खडा हौ। एफिसी 6:14। सिपाहीको लागि छाती पाता सबैभन्दा महत्त्वपूर्ण हतियार हो। कुनै पनि रोमी सिपाही छाती पाता नलगाई युद्धमा जाँदैनथे। छाती पाता छालाले बनेको हुन्थ्यो। त्यस छालाको माथिपट्टि पशुहरूका खुर, सिङ र धातुका टुक्रा सिलाइ गरिएको हुन्थ्यो। यसले सिपाहीको घाँटीदेखि तल कम्मरसम्म ढाकेको हुन्थ्यो। छाती पाताको मुख्य काम सिपाहीको मुटु र शरीरका अन्य महत्त्वपूर्ण अङ्गहरूको सुरक्षा गर्नु हो। पावल भन्छ, हामीले धार्मिकताको छाती पाता लगाउनु पर्छ। हामी विश्वासीहरूको छाती पाता ख्रीष्टको धार्मिकता हो, जुन येशू ख्रीष्टमा विश्वासद्वारा परमेश्वरबाट हामीमा आएको छ। रोमी 3:22। हामीले हाम्रो हृदयलाई सुरक्षित राख्न धार्मिकताको छाती पाता लगाउनु पर्छ। बाइबल भन्छ, सब कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हितोपदेश 4:23। शैतानले आक्रमण गर्ने मूल क्षेत्र नै हाम्रो हृदय हो। तसर्थ ख्रीष्टमा विश्वासद्वारा परमेश्वरबाट आएको धार्मिकतालाई हामीले धारण गर्नुपर्छ। युद्ध भूमिमा ख्रीष्टको धार्मिकतामा खडा भएर मात्र पर्याप्त हुँदैन। हामीले आफै पनि दिनहुँ धार्मिकतामा जीवन जिउनु पर्छ। यसरी सधैँ येशू ख्रीष्टको धार्मिकतालाई धारण गर्दै र यस वर्तमान संसारमा धर्मी जीवन जिउँदै विजयको निम्ति कठोर मेहनत गर्नु पर्छ। तेस्रो, सुसमाचारका जुत्ता। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन सुसमाचारका जुत्ता लगाउनु पर्छ। बाइबल भन्छ, खुट्टामा मिलापको सुसमाचारका जुत्ता लगाएर तयार हो। एफिसी 6:15। सिपाहीको लागि जुत्ता अति नै महत्त्वपूर्ण हुन्छन् र तिनका खुट्टालाई सुरक्षा चाहिन्छ। सिपाहीको जीवनमा अप्ठ्यारो बाटो, वन जंगल, खोला नाला, डाँडा काँडा, भिर पाखाको लामो यात्रा संलग्न हुन्छ। अप्ठ्यारो बाटो, तिखा ढुङ्गा र काँडाहरूबाट सुरक्षित हुन जुत्ताको खाँचो पर्दछ। जुत्ताको पिँधमा धातुका सासाना टुक्रा वा किला हुन्थे। त्यसले अप्ठ्यारो जमिनमा अघि बढ्न र युद्धमा बलियो भएर खडा हुन सक्थ्यो। यदि सिपाहीका खुट्टा सुरक्षित भएन भने वा चोटपटक लाग्यो भने त्यो युद्धमा स्थिर भएर लड्न सक्दैन। पावल भन्छ, हामीले मिलापको सुसमाचारका जुत्ता लगाउनु पर्छ। मिलापको सुसमाचार भनेको ख्रीष्टको सुसमाचार हो, किनभने ख्रीष्टको सुसमाचारले मानिस र परमेश्वरको बीचमा मिलाप ल्याउँछ। सुसमाचार सुनाउनु आत्मिक युद्ध हो। मिलापको सुसमाचारले शैतानको बन्धनमा भएकाहरूलाई छुटकारा दिन्छ। मिलापको सुसमाचारले शैतानको शक्ति र त्यसको रणनीतिलाई भत्काउँछ। जति यो सुसमाचार मानिसहरूले सुनेर येशूलाई विश्वास गर्छन्, त्यति नै शैतानको शक्ति खुम्चिँदै कमजोर हुँदै जान्छ। त्यसैले हामी अगाडि बढ्ने मार्गमा शैतानको खतरनाक अवरोधहरू र जालहरू हुनेछन् भन्ने कुरालाई ध्यानमा राखेर मिलापको सुसमाचारका जुत्ता लगाएर तयारी हुनुपर्छ। चौथो, विश्वासको ढाल। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन विश्वासको ढाल उठाउनु पर्छ। बाइबल भन्छ, विश्वासको ढाल उठाऊ जसबाट तिमीहरू दुष्टका सबै अग्निबाण निभाउन सक्नेछौ। एफिसी 6:16। सिपाहीहरूसँग सानो र ठुलो गरी दुईवटा ढालहरू हुन्छन्। सानो ढाल युद्धमा नजिकै हात हात गर्दा प्रयोग गर्छ। ठुलो ढाल शत्रुद्वारा फ्याँकिएका अग्निबाणहरूबाट आफ्नो सम्पूर्ण शरीर बचाउन र अग्निबाण निभाउन प्रयोग गरिन्छ। यो प्राय काठले बनेको हुन्छ र धातु र छालाले मोहरिएको हुन्छ। शत्रुलाई सामना गर्दा शत्रुलाई कमजोर तुल्याउन अग्निबाण फ्याँकिन्छ। जब अग्निबाण आउँछ तब त्यो विशाल ढालको पछि बसेर अग्नि निभाउने गर्छ। शैतानसँग पनि अग्निबाणहरू छन्। त्यसका अग्निबाणहरू झुट, छल, डर, सन्देह, निराश, व्यभिचार, रिस, घमण्ड, फुट, अविश्वास आदि हुन्। यी अग्निबाणहरू फ्याँकेर शैतानले हामीलाई आक्रमण गर्छ। यी अग्निबाणहरू निभाउन हामीलाई विश्वासको ढालको खाँचो पर्दछ। त्यसैले हामीले विश्वासको ढाल उठाउनु पर्दछ। विश्वासको ढाल भनेको हामीले परमेश्वरमा राखेको विश्वास हो। शैतानका अग्निबाणहरूबाट परमेश्वरले बचाउनु हुनेछ भन्ने पूर्ण विश्वास नै विश्वासको ढाल हो। वास्तवमा परमेश्वर नै हाम्रो ढाल हुनुहुन्छ। भजन 3:3। उहाँ माथिको विश्वासले शैतानका अग्निबाणहरू निभाउन सक्छन्। यदि हामीले विश्वासको ढाल उठायौँ भने शैतानले त्यसका अग्निबाणद्वारा हामीलाई कतैबाट पनि हानि पुर्याउन सक्दैन। पाँचौं, मुक्तिको टोप। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन मुक्तिको टोप लगाउनु पर्छ। बाइबल भन्छ, मुक्तिको टोप लगाऊ। एफिसी 6:17। सिपाहीको लागि टोप अति नै महत्त्वपूर्ण हतियार हो। रोमीहरूको समयमा टोप छालाले बनेको हुन्थ्यो र सुरक्षाका लागि त्यसमाथि धातु मोहरिएको हुन्थ्यो। यसले शत्रुको आक्रमणबाट सिपाहीको शिरलाई सुरक्षित राख्छ। शिर निश्चय नै युद्ध गर्ने सिपाहीको सामर्थ्यको चुरो हो। उसको विचार गर्ने योग्यता, उसको विजय वा हार निर्धारित गर्नमा सर्वाधिक महत्त्वपूर्ण तत्त्व शिर हो। तसर्थ सिपाहीलाई शिर रक्षा गर्न टोपको आवश्यक पर्दछ। टोपले सुरक्षा दिने काम मात्र नगरेर परिचय दिने काम पनि गर्दछ। शैतानले पनि हाम्रो शिर वा दिमागलाई आक्रमण गर्छ। दिमागलाई आक्रमण गरेपछि अन्य क्षेत्रहरूलाई आक्रमण गर्न सजिलो हुन्छ। विभिन्न प्रकारको नकारात्मक विचारहरू, मुक्तिको विषयमा शङ्का, उपशङ्का जस्ता कुराहरू हाम्रो दिमागमा हालिदिन्छ। तसर्थ हामीले मुक्तिको टोप लगाउनु पर्दछ। हाम्रो शिरलाई रक्षा गर्ने टोप चाहिँ मुक्ति वा छुटकारा हो। हामीले अनुग्रहबाट विश्वासद्वारा मुक्ति पाएका छौँ भन्ने कुराको निश्चयता हो। मुक्तिको टोपले मुक्तिको विषयमा शैतानले ल्याउने हर प्रकारका शङ्का उपशङ्काबाट बचाउने काम गर्छ। यसले परमेश्वरको सामु हाम्रो पाप क्षमा र उहाँले हामीलाई स्वीकार गर्नुभएको कुराको निश्चयता दिन्छ। मुक्तिको टोपले हामीलाई मुक्ति पाएका छौँ भन्ने परिचय पनि दिन्छ। छैटौँ, आत्माको तरवार। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन आत्माको तरवार लिनुपर्छ। बाइबल भन्छ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। एफिसी 6:17। सिपाहीको लागि तरवार महत्त्वपूर्ण हतियार हो। तरवार रक्षा र आक्रमण दुवैको निम्ति प्रयोग हुने हतियार हो। हामी विश्वासीहरूको तरवार परमेश्वरको वचन हो। बाइबलमा परमेश्वरको वचनलाई तरवारसँग तुलना गरिएको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवार भन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वार पार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। हिब्रू 4:12। माथि उल्लेख गरिएका 5 हतियारहरू हाम्रो सुरक्षाको लागि हो, तर आत्माको तरवार शैतानलाई आक्रमण गर्नको लागि हो, लडाईँ जित्नको लागि दिइएको हो। दिनदिनै लड्न र एकपछि अर्को लडाईँ जित्न हामी यो हतियारले सुसज्जित हुनु पर्दछ। यसको लागि हामीले परमेश्वरको वचनलाई पढ्नुपर्छ, परमेश्वरको वचनलाई अध्ययन गर्नुपर्छ, परमेश्वरको वचनलाई सुन्नुपर्छ, परमेश्वरको वचनलाई कण्ठस्थ गर्नु पर्दछ। दिनहुँ परमेश्वरको वचनलाई मनन गर्नु पर्दछ र ठिक तरिकाले प्रयोग गर्नुपर्छ। याद गर्नुहोस्, येशू ख्रीष्ट आफैले पनि परमेश्वरको वचन प्रयोग गर्दै शैतानको आक्रमणलाई पराजित गर्नुभयो। मत्ती 4:1-11। त्यसैले लिखित वचन हाम्रो निम्ति विजय निश्चित गर्ने महत्त्वपूर्ण हतियार हो। सातौं, प्रार्थना। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन प्रार्थना गर्नु पर्दछ। बाइबल भन्छ, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। एफिसी 6:18। आत्मिक युद्धमा विजय गर्ने शक्तिशाली हतियार नै प्रार्थना हो। प्रार्थना बिना हामीले कुनै पनि आत्मिक लडाईँ जित्न सक्दैन। प्रार्थनाले शैतानको उद्देश्यलाई विफल बनाउँछ। प्रार्थनाले शैतानको राज्य र त्यसका छलहरूलाई निस्तेज पार्दछ। प्रार्थनाले शैतानका किल्लाहरू भत्काउँछ। प्रार्थनाले असम्भव कुराहरू सम्भव बनाउँछ। प्रार्थना बिना अरू हतियार भिरेर फाइदा छैन। प्रार्थनाले परमेश्वरसँग सहकार्य गरेर आफ्नै निम्ति र अरूको निम्ति पनि विजय ल्याउँछ। त्यसैले हरेक विश्वासीहरूलाई प्रार्थना नभई नहुने हतियार हो। अन्तमा प्रिय मित्रहरू, हाम्रो जीवन एउटा रणभूमि हो। ख्रीष्टलाई ग्रहण गरे लगतै हामी लगातार चलिरहेको लडाईँमा, अन्त्यहीन युद्धमा प्रवेश गरेको हुन्छ। हाम्रो युद्ध शैतान र त्यसका सेनाहरूसँग हो। शैतानले हामीलाई भीषण आक्रमण गर्छ। शैतानको भीषण आक्रमण विरुद्ध खडा हुन हामी प्रभुमा र उहाँको शक्तिको सामर्थ्यमा बलवान भई परमेश्वरका सबै हात हतियार धारण गर्नु पर्दछ।
लडाईँमा हामी मात्र छैनौँ, हामीसँग प्रधानताहरू, शक्तिहरू, अन्धकारका सांसारिक शासकहरू, दुष्ट्याइका आत्मिक सेनाहरूलाई निशस्त्र पारी विजय प्राप्त गर्ने येशू हुनुहुन्छ। येशूले शैतानमाथि विजय गरिसक्नु भएको छ। येशूको विजय नै हाम्रो विजय हो। आमेन। आजको यो भिडियो हेर्नु भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।